ल, म चाहिँ आज घरबाट ठ्याक्कै 2 दिनको लागि बाहिर निस्किँदैछु। अब के के सामानहरू लिएर टक्क पाखामा सुत्न, जङ्गलमा सुत्नको लागि दौडिँदैछु घरबाट आज ठ्याक्कै। अब आउँदैछ एमटिआर को कहाँको यो चाइनिज अक्षरमा लेखिरहेछ। हाङहाउमा झर्नुपर्छ म। पोलाम जाने एमटिआर आयो। अब म हाङहाउमा उत्रिनुपर्छ। ल, म चढेँ, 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 ढलेँ, ढलेँ, चढेँ। ओके। ल, आइपुग्यो हाङहाउमा। अब एक्जिट बीमा निस्केर यहाँ साथीहरूलाई पर्खिनु पर्ने हो कि पर्खिरहेछन् अरे दुईजनाले, अरू बाँकी होला आउनुपर्ने। टक टक टक। आथा, आथा, आथा। गर्मी पनि भयो आज। हिजोसम्म कस्तो जाडो थियो, आज ठ्याक्कै गर्मी तातो गजबको भएछ। म निस्किँदैछु एक्जिट बी हाङहाउ रे, हाङहाउमा आइपुगेँ। मेरो झोला पनि उडाउँदैछु। साथीहरूले पर्खिरहेछ। आइपुगेँ है म। कहाँ हो यो पनि? एक्जिट बीबाट निस्किनु पर्ने अरे। हाङहाउ पोलाम रहेछ उता। मैले हाङहाउ आइपुगेँ, साथीहरूले पर्खिरहेछ अरे। मेरो झोला पनि यस्तो छ अहिलेकोलाई। अब यता जानुपर्ने होला। एक्जिट बी रे। कत्रो ठुलो हो यो एमटिआर स्टेसन त। हाङहाउ स्टेसन आइपुग्यो। यो चाहिँ ठ्याक्क एकदम अग्लो बिल्डिङ रहेछ स्टेसनको माथिबाट। कत्रो बिल्डिङ। यो चाहिँ हाङहाउ स्टेसन हो। मैले यहाँ साथीहरूलाई पर्खिरहेको छु। मेरो झोला, साथीको झोला, साथीको झोला हुन्थ्यो, केटी पनि छ, केटी लिएर आयो क्या साथीहरूले त यार। के छ? हाङहाउ स्टेसनको दृश्य देखाइदिइरहेको छु। दुईवटा त स्कुल पो रहेछ। दामी। यो साथीको झोला भन्थ्यो, केटी पनि छ, के हो के हो, म त बुझ्नै सकिनँ त। आफै दाइहरू पनि ठ्याक्क आइपुग्नु भएछ है। ल, यो साथीहरू। ल, ल, हुन्छ दाइ, ल। ल, हिँड्नु, हिँड्नु दाइ।
घाम पो देखाएको थियो, पानी मला जस्तो भयो त हौ।
ल, हामी टक्क गयौँ। सबैको झोला त दुईवटा रहेछ, मेरो मात्र एउटा। यहाँबाट चाहिँ ट्याक्सीमा चढेर जानुपर्ने रहेछ। ट्याक्सीमा, यो ट्याक्सी।
2 million.
2 million?
Yeah, the license.
License हो को या, license?
Okay, license.
Taxi only, how much taxi?
The taxi? 好平啊，30萬。
30,000, 30,000。
30萬？
Yeah.
Taxi?
Yeah, taxi 30萬。But the license, 2 million 啊。
Oh, license महँगो छ नि है। 30 लाख के भन्छ हौ गोरु?
30 लाख, 3 मिलियन हुन्छ त अनि।
30,000 लाख, 3 लाख, 3 लाख होला।
हामी साइकुङ आइपुग्यौँ। सबैजना यहाँनिर रेडी अवस्थामा छन्। सपिङ गर्ने ठाउँ हाम्रो यहाँ welcome रहेछ। यहाँ वेलकममा सपिङ गरेर जानुपर्छ। ल, हामी आइपुग्यो ताइतन क्याम्पिङ नजिक। क्याम्पिङ यहीँ गर्ने भन्ने कुरो छ। माथि जाने, तल जाने अब सल्लाह हुँदैछ।
130।
त्यहाँभित्र त फिसिङ गर्नुपर्ने रहेछ तल। अस्तिकोमा जाने हो। यसरी भारी बोकेर चाहिँ कहाँ पुग्नुपर्ने हो? उकालोमा माथि, माथि, माथि। एकजनाले तिनवटा झोला। ओफ, ओफ, आइपुगेन अझै। अब यहाँ त फेरि ओह्रालो। आमामामा।
वाइन त फुटेर झोलामा सबै बर्बाद भयो। वाइन फुटेर। लाइट यो ब्ल्याक लेबल त फुटेन होला, यो त फुटेर सब झोलाभित्रै। ला वेट, खत्तम खत्तम भयो। तयार भयो त, ठ्याक्क आइपुगेर पनि हरिदाइले त्यहाँ एक्लै बनाउँदै हुन्छ। अब हाम्रो घर बनाउने काम हुँदैछ धमाधम, टेन्ट बनाउँदै फिटिङ गर्दै सबै। घर बनाउनु गाह्रो रहेछ नि त, टेन्टको लागि पनि कस्तो गाह्रो हो यो। सबै तयारी अवस्थामा। ए हाम्रो प्रेम दाई र कुमार दाईको त रेडी भइसकेछ बेड सेट सब। आमामा एकदम राम्रो छ है दुईजनाको चाहिँ, डबल रहेछ, डबल बेड डबल टेन्ट दामी। यो मेरो सामानहरू अघि वाइनले भिजेको सबै घाममा सुकाउँदैछु, सबै वाइनले भिजेर भताभुङ्ग छ। ल हाम्रो ह्यान्डसम सरको पनि घर तयार हुँदैछ, भित्र बेड तयारी। आमामामा बबाल बबाल दामी दामी छ है। यो चाहिँ मेरो चाहिँ बिजोग छ नि फेरि, आमै नि सानो चट्ट परेको हो। भित्र पनि तयारी भइसक्यो, मेरो पनि ठिक छ।
भरे पानी पऱ्यो नि अब
मेरो त नि ग्यास चुल्हाहरू पनि भित्रै हालेको छु, भरे खानुपर्छ पकाएर। के के छ। हाम्रो हरिदाईको पो टेन्ट त गजबको छ त, आमामामा दामी दामी।
अनि यो मान्छे नहुने टेन्ट कसले लगाएको हो?
यो हरिदाईले भरे चुस्कीसँग खाने सलाद रे, भरे खानुपर्ने अरे, दामी बनाउनु भएछ।
तास खेल्ने हो त के एकछिन
ल्याउनु तास खेलौँ न, राति के खेल्नु, अलि खेलौँ न।
मिनट लागेको छ।
होइन, अहिले त नखेल्ने हौ तास।
अहिले फेरि निन लागिहाल्छ राति।
म त उही जाँड लाग्यो भने मात्रै, खास म त झन् तास त खेल्नै नखेल्ने मान्छे, उही उ गरेको झौँ म अस्ति 200 जति खाइदिइहालेँ साथी। आउँछ है बिस्तारै बिस्तारै।
यो अहिले त खत्तम बनाउँछ नि फेरि यार।
बिस्तारै बिस्तारै।
तर यो कस्तो नचिर्ने खालको रहेछ हौ।
चिरिँदैन दाइ, त्यो हुँदैन।
नहुने
कडा छ नि दाउरा, यो कडा छ दाउरा।
कडा रहेछ।
चिर्नु पर्दैन गुरु, किन चिर्नु हो? डल्लै बाल्ने हो नि त त्यो त।
बोल्दैन कि भनेर नि।
मात्रै भरे कोइला
लाग्दैन नि, तर यो अस्ति यस्तो लिएर काटेको काटेन हौ यो। तर ऊ यस्तो हातहरू भएर त स्वात्तै पार्थेन।
यो त आरीले काट्ने चिज हो कि, यो त यो कम साह्रो छ।
साह्रो हुन्छ।
ए हात हेर्नु नि खप्पै पहिला।
केले काट्नु?
बक्सिङ खेल्नु।
होइन त्यो यो त बाउ खसेको थियो 21मा होइन, नेपाल गएर बाउको काम साम सकेर म फेरि फर्केँ हङकङमा। अनि ड्युटी फ्रीबाट एक बोतल रक्सी ल्याएको थिएँ। अनि बेलुका भात सात ए के अरे खानासाना पकाएर भनौँ, खाना पकाउँदै खाएँ रक्सी। झमझम चाहिँ भइरहेको।
आएको त कत्रो। अथा यस दाई हाई भने हाम्रो दाउरा कति छ कति छ, बल्छुरो पनि छ त्यस।
हाई।
उता गीत बजेर ऊ हुने भयो,
बाई बाई। हाँसिदिएको छ क्या मान्छेले।
कपिराइट चाहिँ नलागोस् है।
बाई बाई
हाम्रो पानीको ट्याङ्की
कहाँ भनौँ त्यो
कस्तो राम्रो छ।
माथिमा पल्ला भने बत्ती चाहिन्छ माथि के भनेको
ए बन्द गरेको यो त, मेरो त खुल्लै छ। चौतारो खाली छ।
अहिले रङ्गी
कत्रो आगो दाउरा, यो चाहिँ पक्का ओरिजिनल रुखको दाउराको आगो।
ए ल ल बनाइराख्नु नि, है। ल ल ल ओके।
दाउरा हाम्रो
काम मान्छे राख्न सक्दैन भने त भान्जा यहाँ
के भान्जा के हो र?
होइन, अर्को भान्जा नि
को हो अर्को भान्जा फेरि?
सन्तोष भन्ने
कहिले भान्जा हो?
यहीँनिर थुप्रो छ
कस्तो बबाल आगो दन्किरहेछ है। आमै वेट, अब चाहिँ रात पर्न लाग्यो, रात पऱ्यो यसमा
होइन।
लाइट चाहिँ पक्का उयो गर्ने हो क्या,
साँझ।
लाइट छैन भने त मजा आउँदैन नि क्याम्पिङमा।
किनभने मलाई त्यो क्याम्पिङमा चाहिँ त्यो ब्राइट भएन भने एकदमै त्यो निराश।
लाइट त
यो ठिक छ नि।
हामी दुई भाइ म चाहिँ क्याम्पिङ जाँदाखेरि त लाइट डह्रो बस्छ नि फेरि राति, अनि हाम्रो लाइट देखेर त भूत त भाग्छ तर्सेर।
अझै पेट्रोल म्याक्स हुनुपर्छ क्या है,
ए यहाँ अर्को पनि छ यस्तो खालको पनि छ।
आमामामा लाइटहरू त
ल ल ल ल बल्ने त्यो पाउँदैन आजकल।
होइन
त्यस्तो पेट्रोल म्याक्स पाउँदैन रहेछ होइन?
पाउँछ किन पाउँदैन त?
पहिला पहिला खुब चलाउँथ्यो नि त्यस्तो।
पाउँछ नि, अहिले पाउँछ नि। तर पेट्रोल मास कसले बोकिने त? त्यो पेट्रोल मासमा त्यो ठुलो हुन्छ भारी फेरि होइन, फेरि त्यहाँमा पम्प हाल्नुपर्छ, फेरि मलतेल हाल्नुपर्छ, क्यारोसिन।
अनि सानो साइजकै पाउँछ नि।
अनि यस्तो पाल्छ अहिले इलेक्ट्रिक ब्याट्रीवाला जति सजिलो सानो आउँछ, त्योभन्दा पावरफुल बोक्छ होइन, त्यो भारी कसले बोक्छ त नि?
हो यो चाहिँ अँ
अब पाउँछ नि, पाउँछ, अहिले पनि पाउँछ नि।
हो
आइसकेपछि हामी त अब हामीलाई त गाह्रो हो नि हरेक कुरामा, हामीलाई आउँदैन अब त्यो कुराहरू गर्नु।
गाह्रो गाउँ नि हौ, हाम्रो बच्चाहरूले प्याट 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 चलाउँछ, हामीलाई त्यही आउँदैन अँ अँ
चलाउँछ हामीलाई गाह्रो भइसक्यो नि, अब आउँदैन नि। हामी सबै एप्सबाट मोबाइलबाट इलेक्ट्रोनिक सिस्टम भन्छ कहाँ, अब हामी त्यो पुरानो शिक्षालाई कामै गर्नु मुस्किल हुन्छ।
यहाँ त मान्छे आयो भने कहाँ बस्छ र, बस्ने ठाउँ छैन।
अब त के को मान्छे आउँछ?
माथि रुख।
अब त भूत आउँछ,
होइन मान्छे आयो भने अझै राख्ने दाइ।
त्यही त बस्ने ठाउँ छैन नि त।
अब त भूत आउँछ,
ए बाबा हो होइन दाइलाई साह्रै
तर त्यहाँ एउटा चुल्हा त रहेछ,
ल
अब त के को आउँछ हौ?
आउँदैन। म त अस्ति आउँदा त बस्नु नदिएको, यहाँ हामी खाएर इन्जोय गर्छौँ, छैन ऊ तल जा भन्दै त्यो केटीहरूलाई यहाँ नजाउँ जाउँ भन्नु त होला। अब त्यो
ए दाइले लाइट त दामी लिएको रहेछ नि जति गयो।
पोलिथिनहरू भयो नाचिहाल्छ, यस्तो बोलाइदियो चाहिँ हो त।
कुमार दाइ चाहिँ पर बसेर ताली मात्रै। हाम्रो दाइ यहाँ नाचिराख्नु भएको छ।
मेरो हजुर यो त्यो लाइट चाहिँ नगर्नु न, घाँटीको काम छैन त्यहाँ।
के हो
होइन किन घाँटी काट्नेले देख्दैन होला, अलिक देखाइदिए।
कस्तो रातो कोइला हौ यो त, आगो दाउराकै।
यसमा पकाएको मिठो हुन्छ नि पोलेको।
अन्त यो त प्योर दाउरा हो यो, अनि काठको।
ल ल लाग्छ छैन केही गर्ने तर
त्यो गुरु यहाँ ल्याउँछ त्यसलाई। यहाँ हाल्नु, यसको ऊ हुन्छ क्या टेस्ट, यसमा आउँछ, अलिक टेस्ट आउँछ। यसमा सस छैन हाम्रो कि, यसमा चोप्ने हो अब।
मसला पर्छ,
यो पनि पोल्छ र?
पोल्ने हो नि, पोल्ने हो नि।
सेकाउने।
हो र?
अब काँचो कहाँ खाने नि त्यो।
होइन, उमाल्छ कि भने क्या?
ए
गुरुले पनि भन्छ के भन्छ
अनि यहाँ हाल्नुपर्छ, रापिन्छ नि।
यसो यो डोल्नु गुरु, यहाँ छ कि अलिक सस हो। यसमा नुन छ, साह्रो छ नि त यो।
यो आगो मर्छ क्या, छिटो हालौँ न यो।
हाल हाल्नु हाल्नु हाल्नु
अहिले आगो मऱ्यो भने त्यो कोइला जस्तो होइन क्या, छिटो जान्छ क्या यसको चाहिँ फेरि।
कोइला छ त अनि।
छ छ छ।
यसको मिठो हुन्छ नि यसो पकाएको चाहिँ।
हो र?
यो त पक्का ओरिजिनल अर्ग्यानिक हो नि त।
के गर्ने, यो फालिदिने हो?
होइन, यहाँ हाल्नु, यहाँ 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 सस यहाँ ल्याउँदा गुरु
यसो मसला मसला।
त्यो मासु उ त्यो पनि फोर्नु गुरु, उ त्यो पनि यो हो यो।
के हो यो? त्यो पोल्नु छौँ पहिला, किन खोल्नु त्यो अलिक पोल्छौँ हो।
अनि रापिँदै गर्छ नि, यत्रो राप्छ, अहिले मर्छ नि फेरि यो।
त्यसो भए यो खोल्नु, त्यो भयो, यो खोल्नु, यो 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 कुखुराको अर्को यो आइटम हो यो।
के हो त्यो?
यहाँ त कुखुरा मासु ल्याएर मजाले भुँडी नै हुँदो रहेछ नेपाली स्टाइलले यार मासु है, मिठो हुन्थ्यो होला है।
हो नि। यो त अब अनि बङ्गुरको हाल्नु नि त, बङ्गुर होइन,
यो कुखुरा हो यो गुरु, बङ्गुरा यो।
यसलाई पनि यहीँ राख्ने हो क्या।
ए
लु हाल्नु गुरु,
ऊ त्यो टेन्टमा त खाली छ हो, त्यहाँ त कोही आउँदैन त।
छैन त त्यहाँ मान्छे नै
यता आउँ है भरे भाइ। अब पोल्दै खाने मासु
ल ल पोले खानु खानु खानु
लु आउनु गुरु हरि भाइ।
यहाँ त मान्छे छैन,
खानु खानु।
मान्छे छैन।
छैन नि। भएको भए त लाइट बलिहाल्थ्यो नि।
आउनु हरि भाइ।
आम्मामा यस्तो अँध्यारो छ नि। यो त भूत घर बनाएको होला के, कोही छैन यहाँ।
यसमा छ नि, यो बेलो त्यसमा नि गुरु, यो छ यसमा छ नि, छ नि।
आम्मामा हाम्रो बिबिक्यूमा झिलिमिली भइरहेछ त नि। अनि यत्रो आम्मामा झिलिमिली।
तास लुकाउने यस्तो गर्नु भएन अब त्यो।
म पनि एक घन्टा पनि खेल्छु, 1 लाखै हाल्छु पैसा म।
लुगाउँछ। अब अर्कोबाट भयो भने त्यो दुइटालाई सँगै राख्नु भएन,
तर फिलिपिन पेसो अरे कि
ल
तास लुकाउँछ अरे नि त तिनीहरूले।
हो,
ल ल ल ल कति ल
त्यो एउटा अस्ति जितेर रहेछ क्या जाँट, अनि सँगै थियो त्यो अस्ति होइन, सँगै थियो नि होइन।
फिलिपिन पेसो त म हाल्छु, 1 लाख हाल्छु
हजुर
सँगै थियो
फिलिपिन पेसो क्या,
त्यो
मसँग त उतापट्टि बसेको थियो
फिलिपिन इन्डोनेसिया रुपी।
को बुढाबुढी सँगै बस्थ्यो होइन, त्यो सँगै बस्नु भन्नु अब
रामको बुढी। बुढाबुढी सँगै थियो।
ए यति मात्रै पैसा म त छैन हाल्छु।
यसो यसो तास यसो सार्छ अरे क्या।
ए हो।
अच्छा अब चाहिँ सुतिन्छ। अच्छा जाडो पनि भयो पसेर भित्र। जुत्ता बाहिर होला, चप्पल पनि ल्याइएन रहेछ। जुत्ता बाहिरै होस् कि बाउलीले लान्छ। यो पिलपिले बत्तिस बलिरहनुपर्छ, नत्र यहाँ किरा फट्याङ्ग्रा सर्प आउँछ। भित्र बस्नुपर्छ, भित्रै होस् जुत्ता पनि। सुत्नुपर्छ। यो लो सिरानी जमाइको बिहानै सफा गर्दै हुन्छ एकजना दाइले, चाइनिज दाइ। कस्तो मजाले सफा गरिराख्नु भएको छ। बाटो चिल्लो बनाइसक्नु भएछ यार दाइ त, कति सप्रेको बिहान बिहान। ल बिहानै बाटो त चिल्लै बनाइसकेछ म फर्किँदा त। खाजाहरू पनि छ, नुडल्स पनि छ यहाँ, अन्डा छ। ल अब हाम्रो बिहानको खाजा नास्ता पनि तयार हुँदैछ।
तर त्यो तपाईँको चाहिँ हिउँ पर्ने ठाउँमा लानुपर्ने रहेछ है त्यहाँ।
गर्मी यो काम छैन,
यस्तो बेला त तपाईँलाई साह्रो पर्छ त्यसले त, त्यहाँ त भित्र त बस्नै सक्दैन।
काम छैन यो त।
यो वङसेक वङसेकको बेबिक्यू स्पोट दामी समुद्रको छेउमा रहेछ। वङसेक स्पट बेबिक्यू गरिरहेछन् धेरैले।
हिजो पनि यसमै आउनु पर्ने के।
हो नि, ठ्याक्कै यहाँ आइपुग्दो रहेछ नि।
त्यही त, कस्तो सजिलो।
हामी ट्याक्सीमा ट्याक्सीमा आइयो नि भेकरमा होइन।
भेकरमा ट्याक्सी।
यो कहाँसम्म जान्छ त गाडी?
साइकल।
साइकुङसम्म?
साइकुङ सिटीमा जान्छ।